आमा छोरा विशेष भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी पुर्कोट डह नभएर ठ्याक्कै यो सिराखोला, मदानी गाउँपालिका सिराखोला भन्ने ठाउँमा चाहिँ आइसकेका छौँ।
सिराखोला।
यहाँ चाहिँ एकजना हजुरबुवाको चौरासी पूजा कार्यक्रम रहेको छ। चौरासी पूजामा यसो अब के कसरी त्यसको म्यानेजमेन्ट गरिएको छ सर हेर्नेछौँ। अनि हामी चाहिँ दर्लिङबाट वाङ्दी अनि वाङ्दी हुँदै ठ्याक्क अर्खबाङ अनि अहिलेको यो नयाँ हाइवे रोड छ त्यो गरेर आएको छौँ। 84 वर्ष पुग्नु भएको हजुरबुवा भन्नुपर्छ सायद मैले, कस्तो हुनुहुन्छ त त्यो पनि म तपाईँहरूलाई देखाउनेछु। अनि पूजापाठ कसरी भइरहेको छ त्यो पनि देखाउनेछु। आमालाई अगाडि अगाडि लगाइसकेँ मैले। यहाँ सर साग फलेको रहेछ यतापट्टि। यो जर्सी गाई चाहिँ कसरी चिनिन्छ भन्दाखेरि चाहिँ जर्सी गाईको चाहिँ ठ्याक्कै यहाँ माथिपट्टि जुरो हुन्छ नि, जुरो चाहिँ हुँदैन है जर्सी गाईको बच्चा। त्यस जर्सी गाई नभएर काठे गाईको चाहिँ गाईको पनि जुरो ठ्याक्क निस्केको हुन्छ अनि गोरुको पनि ठ्याक्क जुरो निस्केको हुन्छ क्या। त्यसरी चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ। त्यही हो, जहाँ गए पनि भ्लग बनाउन छोडिन्न। हो के छ हेरिहालौँ है त। मलाई त कसैले चिन्नेवाला पनि छैनन्, नचिनेको ठाउँमा चाहिँ फेरि बिन्दास रमाइलो हुने गर्छ क्या।
अलि देखेन के अनि उँधो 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 गर्दैन।
ल मामा दुई चार शब्द।
चौरासी पूजामा आइरहेछ मामा। चेस।
होइन।
होइन।
त्यसलाई अलि उता राख, उता यो लाग्यो, यो उता राख। यसलाई निकाल्नु। यता सुन्नु त, त्यति भए हुन्छ। कहाँ छ सर्वत भद्र छ? खै छ ल्याउनु त, यहाँ ल्याउनु त, यहाँ भएको यो अहिले चन्द्रमा पूजा गर्दा माथि राख्नु त थाली ल्याउनु, हामीले रेखी हालेर बनाउँछौँ। हो, त्यो पनि ल्याउनु भयो। अब।
हो, यस्तो पो रहेछ। टिकट निकालिदिन्छु नि म।
बस्ने दाजुहरू।
लौ लौ लौ, छोड्न पाइन्न है, छोड्न पाइन्न। त्यहीँनिर के गुल्मीको मदाने कति नम्बर वडा थाहा छैन, तर हामी पुर्कोट दह नजिकै यहाँ हाम्रो बुढो मावलाको हजुर बुवाबाको चाहिँ चौरासी पूजा भइरहेको छ। त्यस पूजामा अब यहाँनिर भर्खरै लाख बत्ती चाहिँ बाल्ने काम भएको छ र लाख बत्ती बालिसक्नु भएको छ। चौरासी पूजा पनि भइरहेको छ। अब लाख बत्ती भन्दा पनि कति लाख बत्ती भन्ने कुरा हुन्छ, सम्भवतः 4-5 लाख। कति लाखको बत्ती?
5 लाख, 5.5 लाख।
5.5 लाख बत्ती चाहिँ यहाँ अब बत्ती बालिसक्नु भएको छ। यहाँको भजन मण्डली टोलीले यहाँनिर यो पुरानो वाद्यवादन सामग्रीहरू खैजडो मजुरा प्रयोग गरेर चाहिँ यहाँनिर यो भजन गाइराख्नु भएको छ। त्यसमध्ये हाम्रो एकजना टोपलाल सर पनि हुनुहुन्छ। टोपलाल पौडेल सरको जोस हामी देख्न सक्छौँ। अन्य बुवाहरू, अन्य गुरुहरू, पण्डितहरू चाहिँ भजनमा पोख्त हुनुहुन्छ। अब म यसरी यतापट्टि बसेर रिपोर्टिङ गरिरहेको छु। त्योभन्दा पनि पछाडिपट्टि त्यहाँनिर चाहिँ बाजा तालमा नाचगान भइरहेको छ, त्यो पनि म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। पहिला चाहिँ सबैजना एकछिन यो भजनमा रमाउँ। पुर्कोट दहतिरको भजन कस्तो हुँदो रहेछ।